आजको सर्वोच्च अदालतको फैसला भनेको पूर्व एमाले एमाले नै भए, पूर्व माओवादी केन्द्रका सांसदहरू माओवादी केन्द्रकै भए, त्यो हो।
हो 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 हो, प्रष्ट
अहिले हामी कुराकानी गर्दै गर्दाखेरि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हो, प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष हो, सन्ध्या तिवारीजीले दर्ता गरेको नेकपा एमाले र गोपाल किराँतीजीले दर्ता गरेको माओवादी केन्द्र पनि यो सर्वोच्चको फैसलासँगै खारेज भयो, होइन त?
हो हो। किनभनेदेखि हो, अब मैले पानी पो खाएको हो त, त्यो ग्लास रित्तो बनाएको त होइन नि भन्ने कुरा भएन के। अटोमेटिक तिनीहरूको एकता आफ्नो आफ्नो ठाउँमा पुग्या हो। अदालतले तलमाथि गर्नु पर्दै परेन। तपाईँ कहीँको होइन त भन्नु भएन नि, तपाईँ माओवादी माओवादीकै ठाउँमा रहनुभयो, तपाईँ एमाले एमालेकै ठाउँमा रहनुभयो भनेको न हो।
नेकपा एमालेको अध्यक्ष केपी ओली र सूर्य चिन्ह पनि नेकपा एमाले पार्टीकै पूर्ववत यथावत रह्यो, त्यसो भए हो।
हो हो, किनभनेदेखि नेकपा एमाले हुँदाखेरि त सूर्य चिन्ह त एमालेकै थियो नि त, माओवादीको त सूर्य चिन्ह थिएन, गोलाकार थियो अथवा वर्गाकार थियो, हँसिया जस्तो हतौडा,
गोलाकारभित्रको हँसिया हतौडा चिन्ह थियो होइन माओवादी केन्द्रको।
गोलाकारभित्र हँसिया हतौडा थियो। अनि तँ तै कहाँ छस्, म मै कहाँ छु भनेपछि नयाँ कुरा के गरेर अदालतले?
अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। नेपालको राजनीति फेरि एकपटक तातेको छ। ऋषि कटेलले मुद्दा जितिसके पछाडि नेकपाको भविष्य नै के हुने हो भन्ने एउटा प्रश्न पनि रहिरहेको विषयमा यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब ऋषि कटेलजीले मुद्दा जित्नुभयो नेकपाका नामका विषयमा रहेर, र अब यसले फेरि अर्को एउटा भूकम्प गएको छ। अस्ति चाहिँ 7 रेक्टरको भूकम्प पुनर्स्थापित संसद जुन दिन भएको थियो र आज चाहिँ 9 रेक्टरको भूकम्प गयो भन्ने चर्चा राजनीतिक बजारमा छ।
हो
कसरी हेर्नु भएको छ यहाँले यो विषयलाई?
धन्यवाद। यो जहिले पनि अदालतले कानुन र संविधानको व्याख्या गर्दाखेरि कसैको पक्ष र विपक्षमा हुने हुन्छ। त्यसैले ऋषि कटेलजीले जित्नुभयो अथवा नेकपाले हार्यो भन्ने अथवा यो केपी शर्मा ओली र प्रचण्डजीहरूले हार्नुभयो भन्ने कुरा भन्दा पनि हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6 को व्यवस्था के हो भने त्यो यो कारण पर्यो भने दल दर्ता हुन सक्दैन है भन्ने व्यवस्था गरेको छ। त्यो दफा 6(1) को ङ को व्यवस्था के हो भने दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भयो भनेदेखि अर्को दल दर्ता गर्न मिल्दैन। त्यसै कारणले गर्दाखेरि ऋषिराम कटेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा 70/4/22मै पहिले दर्ता भइराखेको रहेछ।
2070 4 महिना 22 गते दर्ता रहेछ ऋषि कटेलको पार्टी
हो, र त्यसै गरेर त्यो अध्यावधिक गर्यो, नभएदेखि दल चाहिँ दर्ता गर्यो तर 2 वर्ष 4 वर्ष 6 वर्ष छोडिदियो भने अध्यावधिक हुँदैन, नवीकरण हुँदैन।
नवीकरण।
र फेरि 74/5/22मा पनि त्यो चाहिँ अप टु डेट गरिएको रहेछ। भनेपछि 74/5/22मा नेकपा दर्ता हुँदा हुँदै अहिले 75/2/23 गतेका दिन निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई नेकपाको रूपमा दर्ता गरेको कुरा चाहिँ संविधानको धारा 17(2) ग बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6, राजनीतिक दल सम्बन्धी नियमावली 2074 को दफा नियम 9 बमोजिम असंवैधानिक भएको कारणले गर्दाखेरि त्यसलाई बदर गरिदिएर अब नेकपा एमाले र नेकपा माओवादी चाहिँ पहिले यो संयुक्त हुनुभन्दा जुन अवस्थामा थिए त्यही अवस्थामा जानको लागि चाहिँ निर्वाचन आयोगको नाउँमा परमादेश जारी हुन्छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको आजको फैसलामा उल्लेख छ। म तपाईँलाई यो दुई लाइन पढेर निवेदन गरौँ। माथि उल्लेख भई विवेचना भएको कानुनी आधार कारण समेतबाट नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा नाम गरेको पार्टी निर्वाचन आयोगमा पहिला दर्ता भइसकेको अवस्थामा सोही दर्ता भइसकेको पार्टीसँग नाम मिल्ने गरी नयाँ पार्टी दर्ता गरेको विपक्षी मध्येको निर्वाचन आयोगको मिति 75/2/23 को निर्णय र सो निर्णयलाई सदर गर्ने गरी भएको मिति 75/7/9 को निर्णय फैसला राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 9 मा भएको कानुनी व्यवस्था विपरीत देखिँदा उत्प्रेषणको आदेशबाट बदर गरिदिएको छ। निर्वाचन आयोगका यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनीतिक रूपमा दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहने हुँदा, एमाले र माओवादी साबिकै अवस्थामा भए हुँदा शीघ्र कानुन बमोजिम आवश्यक निर्णय गर्नु गराउनु भनी विपक्षी मध्येका निर्वाचन आयोगका नाममा परमादेशको आदेश जारी गरिएको छ। भनेपछि अब तपाईँहरू पहिले एमाले र माओवादी जे हुनुहुन्थ्यो त्यही हुनुभयो, होइन अब तपाईँहरूले चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम संयुक्त हुने हो भनेदेखि तपाईँहरू शीघ्र निर्वाचन आयोगमा आउनुहोस् र आफ्नो दलको नाम के राख्ने हो त्यो कुरा गर्नुहोस् भन्ने कुराको फैसला भयो।
अब यसो गरौँ सर, यसलाई हामी सरलीकरण गर्दै लाँदाखेरि आजको सर्वोच्च अदालतको फैसला भनेको पूर्व एमाले एमाले नै भए, पूर्व माओवादी केन्द्रका सांसदहरू माओवादी केन्द्रकै भए, त्यो हो।
हो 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 प्रष्ट
अहिले हामी कुराकानी गर्दै गर्दाखेरि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हो, प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष हो, तर नेकपा एमाले भन्ने पार्टी पनि अर्कोलाई दिइसक्यो, माओवादी केन्द्र भन्ने पार्टी पनि गोपाल किराँतीजीले राखिरहनु भएको छ, कि उनीहरूको पनि खारेज भयो त्यसो भए?
हो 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 एकैछिन। अब के हो भनेदेखि तपाईँ र म हिजो जे भएर त्यहाँ दर्ता गर्न गएका थियौँ, हामीले राखेको नेकपा मिलेन, तर त्यहाँ निर्वाचन आयोगमा दर्ता हुनुभन्दा अगाडि म एमाले भएर गएको थिएँ, तपाईँ माओवादी भएर जानुभएको थियो, हामी दुइटैलाई मिलाएर नेकपा मात्रै भनियो भने अब तपाईँ र म दुइटै मिल्छौँ भने अब यही ऋषिराम कट्टेलजीको जस्तै निर्वाचन आयोगको दर्ता सूचीमा रहेका नामसँग मिल्ने गरी त तपाईँ र म मिलेर पनि त्यहाँ दल दर्ता गर्न पाउँदैनौँ। तपाईँले भने जस्तो गोपाल किराँतीहरूले माओवादी दर्ता गरेका छन् भने अब माओवादी प्रचण्डजी र केपीजी गएर पनि दर्ता गर्न पाउनुहुन्न। त्यसरी नै एमाले भनेर अर्को कसैले दर्ता गरेको छ भने उसले पनि एमाले भएर अब एमाले भएर हामी दर्ता गर्न पाउँदैनौँ।
होइन, मैले भनेको अहिले नेकपा एमालेको अध्यक्ष चाहिँ सन्ध्या तिवारी हो कि केपी ओली हो त भने क्या?
एकैछिन एकैछिन। यसै कारणले गर्दाखेरि अहिले होइन, नेकपा एमालेको आज भन्नुहोस् न, आजबाट नेकपा एमालेको अध्यक्ष केपी ओली नै हो, नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहालजी नै हो। तपाईँ र म दुईजना भएर नेकपा मात्रै भनेको थियौँ, त्यसलाई मानेन। हामीलाई नमानिसकेपछि अब अहिले जुन जुन अरू दलहरू दर्ता गरे होलान् ती दल दर्ता गरेका आफ्नो ठाउँमा छँदैछन्। अब हामी यो दलमा त एकीकृत भएर बस्न पाएनौँ सर्वोच्चको अदालतले। हामी एकीकृतै हुन चाहन्छौँ भने निर्वाचन आयोगमा नयाँ भन्न जानु पर्यो। होइन भनेदेखि अहिले जुन तपाईँले नेकपा माओवादी र नेकपा एमाले भन्नुभएको छ, त्यो नेकपा माओवादी र नेकपा एमाले त गोपाल किराँतीले दर्ता गर्नुभन्दा अगाडिदेखि नै प्रचण्डको नाउँमा नेकपा माओवादी दर्ता छ नि, पछाडिको चाहिँ रद्द हुन्छ कि अघिको चाहिँ सदर हुन्छ?
ए भनेको अब सन्ध्या तिवारीजीले दर्ता गरेको नेकपा एमाले र गोपाल किराँतीजीले दर्ता गरेको माओवादी केन्द्र पनि यो सर्वोच्चको फैसलासँगै खारेज भयो, होइन त?
किनभनेदेखि हो, होइन खारेज भयो होइन, एकछिन हो।
त्यसको अस्तित्वै रहेन।
त्यसैले अब हामी नयाँ दल दर्ता गर्न जान्छौँ, एउटा कुरा भयो। होइन भनेदेखि सन्ध्या तिवारी र गोपाल किराँतीले दर्ता गरेको दल त हामी संयुक्त हुनुभन्दा संयुक्त भइसकेपछि हो, खाली भएको कारणले।
भए पछाडि खाली भएको कारणले उहाँहरूले पाएको हो, अब हामीले लियौँ भने तिमीहरूले पाएनौ।
तर अब म केपी ओली नै नेकपाको अध्यक्ष भएँ भने अब तपाईँ कहाँ हुनुहुन्छ र भने?
अब यहाँनिर नि ऋषि कटेलजीले मुद्दा हाल्नुभयो, खालि मेरो नामसँग जुध्यो, नेकपा भन्ने नाम चाहिँ मेरो हो, यिनीहरूले लिए म मेरै गरी पाऊँ भनेर उहाँले हाल्नु भएको थियो, तर उहाँहरूको एकतै भङ्ग गरी पाऊँ त भनेर हाल्नु भएको थियो नि।
हो
सर्वोच्च अदालतले किन एक स्टेप अगाडि बढेर फैसला गर्यो भन्ने एउटा प्रश्न उठाइरहेछन् क्या अहिले।
हो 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 त्यसैले एकैछिन। अब एकता भङ्ग गर्ने कुरामा नगर्ने कुरा भन्ने कुरामा मान्छेहरूले जे भन्नुहोस् जे नभन्नुहोस्, निर्वाचन आयोगले आधिकारिकताको दाबी गर्न आऊ भनेर त केपी ओलीजी प्रचण्डजीहरूलाई भनिराखेको छ। भनेदेखि जसको आधिकारिकताको बारेमा प्रश्न उठिराखेको छ भने त्यसलाई सम्मानित सर्वोच्च अदालतले भङ्ग गर्ने नगर्ने प्रश्न होइन, परिणामले त्यो कुरा देखाए नि।
होइन, तिमी एमाले भयो, तिमी माओवादी केन्द्र भयो, मिल्ने भए फेरि मिलेर आओ, निर्वाचन आयोगमा जाओ, होइन भने तिमीहरू यो पार्टी त भयो भन्यौ नि, खालि तिमीले राखेको नाम मिलेन भनेर फैसला आउनु पर्थ्यो होइन र?
हो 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 हो
त्यसरी हेर्दा नयाँ नाम राखेर आओ भन्नु पर्थ्यो होइन र?
हो एकछिन एकछिन होइन, एकछिन एकछिन, त्यो होइन, त्यसो बेनामको पार्टी हुन्छ। तपाईँले भनेको नेकपा भएन, तर तपाईँ र म के भनेर गयौँ भने म नेकपा माओवादी भएर गएँ, तपाईँ नेकपा एमाले भएर जानुभयो भनेदेखि हामी दुईजना बसेर नेकपा भनेको भएन भनेदेखि त म माओवादी माओवादी नै भएँ, तपाईँ एमाले एमाले नै हुनुभयो। यस कारणले गर्दाखेरि अदालतले भङ्ग गरिदिने यो जोड दिनेवाला कुरा होइन। हिजो निर्वाचन आयोगले जसरी अर्काको नाम मलाई दिइरहेथ्यो, निर्वाचन आयोगको कारणले गर्दा प्रक्रिया र परिणति पो त्यो देखियो। एकछिनलाई मान्नुहोस्, घरमा बच्चा पैदा भयो भनेदेखि अब चाहिँ हिजो यो नाउँ थियो, अस्ति यो नाम थियो भनेपछि अब त्यो नाउँ बिनाको न्वारन बिनाको बच्चा त हुँदैन नि। तर के हो भने नेकपा एमाले र नेकपा माओवादी भनेको त गोपाल किराँती र अर्को के सन्ध्या तिवारीले दर्ता गर्नुभन्दा अगाडि दर्ता रहेको स्थितिमा हो, उहाँहरू नोवेयर हुनुहोला।
सन्ध्या तिवारी, एउटा प्रश्न नि, नाम पो मेरो नाम राखे भने त है, मैले सोधेको होइन, यो जनतालाई मनमा लागिरहेको प्रश्न हुनसक्छ कि नाम पो मिल्यो ऋषि कटेलको पार्टीसँग, त्यो एकीकरण प्रक्रियासँग या त्यसको त्योसँग त मुद्दा परेको होइन नि।
यो
फेरि
हो, एकैछिन एकैछिन एकैछिन, अब मैले पानी पो खाएको हो त त्यो ग्लास रित्तो बनाएको त होइन नि भन्ने कुरा भएन के। किनभनेदेखि ऋषिराम कटेलको नेकपा एमाले, सन्ध्या तिवारी नेकपा पार्टी र सन्ध्या तिवारीको नेकपा एमाले, ऋषिराम कटेलको चाहिँ हामी एमाले र माओवादी हुनुभन्दा अगाडिकै कुरा भयो।
नेकपा एमाले
अहिले सन्ध्या तिवारीवाला चाहिँ हामी एक भएपछि उनीहरूले ती ती नाममा दर्ता गरेको कुरा भयो। तर त्यसको परिणाम अहिले निर्वाचन आयोगले 72/2/23 गतेमा जे निर्णय गरेर हामीलाई नेकपाको नाउँ दिएको थियो, त्यो नाउँ संविधानको धारा 17(2) ग, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ विपरीत भएको कारणले गर्दाखेरि अटोमेटिक तिनीहरूको एकता आफ्नो आफ्नो ठाउँमा पुग्या हो। अदालतले तलमाथि गर्नु पर्दै परेन। तपाईँ कहीँको होइन त भन्नु भएन नि, तपाईँ माओवादी माओवादीकै ठाउँमा रहनुभयो, तपाईँ एमाले एमालेकै ठाउँमा रहनुभयो भनेको न हो। एकता टुटाइदिएको कहाँ छ र?
अब भनेको फेरि तपाईँहरू सँगै जान चाहनुहुन्छ भने दुवै पक्ष जानु पर्यो, दुवै पक्ष भन्नाले प्रचण्ड र ओली नै जानु पर्यो फेरि, होइन त?
हो हो हो, निश्चित रूपमा
प्रचण्ड र ओली नै जानु पर्यो र नाम नजुन्ने गरी प्रक्रिया पुरा गरेर फेरि आउँदाखेरि चाहिँ मान्यता दिन्छौँ भन्यो होइन त सर्वोच्च अदालतले।
हो। त्यसैले हो, सर्वोच्च अदालतले के भन्यो भनेदेखि अहिले 75/2/23 मा नेकपा नाम दिएको कुरा उत्प्रेषणको आदेशले बदर हुन्छ भन्यो। अब त्यो बदर भएपछि अब उत्प्रेषणको आदेशले बदर त भयो, अब त्यो नाउँ बदर भएपछि हिजो संयुक्त भएका मान्छे चाहिँ के भयो त? केही त भनिदिनु पर्यो नि। त एमाले थिइस् एमाले हो, त माओवादी थिइस् माओवादी हो, तर तिमीहरूलाई दल एकीकरण गर्ने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 ले राजनीतिक दलहरू एकीकरण गाभिन हुन पाउँछन्। अब तिमीहरू गाभिन्छौ भने यो नाम जुध्ने काम नगरिकन तिमीहरू एकीकरण हुन आऊ। यो मुद्दामा पनि लिखित जवाब दिँदा पनि प्रचण्डजी र केपी शर्मा ओलीजीले संयुक्त लिखित जवाब दिनुभएको छ। यसै कारणले गर्दा सर्वोच्च अदालतले भन्यो होइन, अब चाहिँ यो 75/2/23 को निर्णय रद्दी भएपछि नेकपा एमाले र नेकपा माओवादी आफ्नो आफ्नो हैसियतमा रहे, उनीहरू संयुक्त हुन चाहन्छन् भने फेरि निर्वाचन आयोगमा जाऊ भनेर परमादेशको आदेश जारी गरिदिएपछि के बिग्रियो?
अब यसको मतलब नेकपा एमालेको अध्यक्ष केपी ओली र सूर्य चिन्ह पनि नेकपा एमाले पार्टीकै पूर्ववत यथावत रह्यो त्यसो भए हो?
हो हो, किनभनेदेखि नेकपा एमाले हुँदाखेरि त सूर्य चिन्ह त एमालेकै थियो नि त, माओवादीको त सूर्य चिन्ह थिएन, गोलाकार थियो अथवा वर्गाकार थियो, हँसिया जस्तो हतौडा,
गोलाकारभित्रको हँसिया हथौडा चिन्ह थियो होइन माओवादी केन्द्रको।
गोलाकारभित्र हँसिया हथौडा थियो। भनेपछि अब एमाले पार्टी कै कुरा गर्ने हो भने अब एमाले नै हामीले रिन्युअल गर्छौँ, होइन हामी मिल्दैनौँ भने एमाले र माओवादी हुन्छौँ, होइन हामी मिल्छौँ भनेदेखि हामी दुईटा कुरा गर्न सक्छौँ नि। अदालतले किन यसो बढी भन्यो होला जस्तो लाग्यो कि भनेर शिवजीले जे सोध्नुभयो, अदालतले पोजिटिभ गर्यो कि भन्ने पनि त सोचौँ न। किनभने प्रचण्डजी र केपी ओलीजीको बिचमा देश द्वन्द्व भएको थियो, त्यो द्वन्द्वले गर्दा तिमीहरू निष्कर्षमा पुग्दैनौ, एकीकृत भएर फेरि आऊ त भन्थ्यो नि त। होइन अब एक
खालि सवाल चाहिँ मुद्दै नपरेको विषयमा फैसला किन गर्यो भन्ने कोणबाट पनि प्रश्न उठाउन थालिसके क्या मान्छेले।
होइन होइन एकैछिन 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 एकैछिन, मुद्दा नपरेको विषयमा होइन, जब तपाईँ र मेरो संयुक्त नामको बारेमा विवाद उठेपछि त्यो हाम्रो संयुक्त नाम चाहिँ ऋषिराम कटेलकै हो भनेपछि तपाईँको नाम के हो त भन्नु पर्यो नि, किनभने त्यो दुईटा एमाले र माओवादी नभइकन त नेकपा बनेको थिएन नि त। अनि तँ तै कहाँ छस्, म मै कहाँ छु भनेपछि नयाँ कुरा के गरेर अदालतले?
अब यहाँनिर अस्ति संसद पुनर्स्थापना गर्दाखेरि 76(1) को प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर गरेछ सर्वोच्चले।
हो हो हो
तर अब आजबाट त फेरि 76(2) मा पुग्नुभयो होला प्रधानमन्त्री त्यसरी हेर्दा। अनि आफ्नै फैसला चाहिँ बाझेन यहाँनिर सर्वोच्च अदालतको।
हो हो एकैछिन हो।
त्यो सर्वोच्च अदालत ठिक कि आजको सर्वोच्च अदालत ठिक त त्यसो भए?
यसैले हिजो सर्वोच्च अदालतको संवैधानिक इजलासले मलाई अथवा अहिलेको प्रधानमन्त्रीलाई 76(1) को प्रधानमन्त्री भन्यो, किनभनेदेखि नेकपाको वैधानिकता विधिवत कायम थियो। अहिले 76(1) को प्रधानमन्त्री भएको कुरालाई ऋषिराम कटेलवाला मुद्दाको फैसलाले गर्दाखेरि 76(1) को वैधानिकताबाट उहाँ चाहिँ 121 को नेकपा एमालेको संसदीय दलको नेता मात्रै हुनुभयो। र त्यसो त प्रचण्डजीले पनि त म त 174कै हुँ भनेकोलाई उहाँलाई पनि त माओवादीकोलाई 53मा पुग्यो। यसै कारणले गर्दाखेरि हिजो 76(1) को प्रधानमन्त्री, त्यसैले अब प्रतिनिधि सभा विघटनको विपक्षमा अथवा विपक्षमा बहस गर्ने वकिल साथीहरूले त प्रधानमन्त्रीले त प्रतिनिधि सभा विघटनै गर्न पाउँदैन, बहुमत भए पनि पाउँदैन, त्यसैले 76को 1 होइन 2 3 4 5 6 7 गरेर पुग्नुपर्छ भन्थ्यो। अब 2 3 4 5 6 7 चाहिँ अब सुरु भयो।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली 76(2) अन्तर्गतको प्रधानमन्त्री बन्नुभयो यतिखेर हो।
एकछिन एकछिन, होइन एकैछिन। अहिले तपाईँले प्रकारान्तरले हामी कुरा गर्दाखेरि अब प्रतिनिधि सभामा एमाले 121 छ, माओवादी 53 छ भनेपछि 76(2) को कुरा भयो। 76(2) पनि भएन, किनभने दुईटा मिल्या पनि होइन, होइन? एमाले र माओवादी मिलेको अवस्था भन्ने हो भने अहिले हामी मिलेका छौँ भने के भनेर मिलेका छौँ? नेकपा भएर मिलेका छौँ। अब हामी मिलेका छौँ र 174कै स्ट्रेन्थमा राख्ने हो भने हामी निर्वाचन आयोगमा यही स्ट्रेन्थ राखेर नाम चाहिँ नयाँ लिएर जानु पर्यो। होइन, हामी नयाँ नाम लिएर जाँदैनौँ भने प्रधानमन्त्री अल्पमतको प्रधानमन्त्री हुनुभयो। त्यसैले गर्दा अहिले पार्लियामेन्ट, अब पार्लियामेन्ट बस्न सक्ने अवस्थाको विद्यमानता भएन। किनभनेदेखि
कसरी अल्पमतको प्रधानमन्त्री हुनुभयो? तत्कालीन अवस्थामा त माओवादी केन्द्रको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो होइन भने,
यो डबल स्ट्यान्डर्ड कुरा नगरौँ न, अहिलेको फैसलाको कुरा अहिले हामी गर्दैछौँ।
अनि अहिलेको फैसलाले त त्यहीँ पुर्याइदियो नि त।
एक
माओवादी केन्द्र र नेकपा एमाले भनेपछि के कहाँ पुर्यायो त भने क्या
तरिका कुरा त्यसो होइन। अहिलेको फैसलाले तपाईँ एमाले नै हुनुहुन्छ, तपाईँ माओवादी नै हुनुहुन्छ, तपाईँहरू दुईजना संयुक्त हुन चाहनुहुन्छ भने अब आउनुहोस् फेरि निर्वाचन आयोगमा। नआउने भएपछि त एमाले र माओवादी आफ्नो आफ्नै हुनुभयो भनेपछि त एमालेको त 121 को स्ट्रेन्थ न हो।
प्रधानमन्त्री अल्पमतमा त्यसरी
हो अहिलेको फैसलाको कुराले। तर फेरि म तपाईँलाई भन्दैछु, अहिले प्रतिनिधि सभा बोलाउँदा त 76(1) को प्रधानमन्त्रीले बोलायो। अब 76(1) को प्रधानमन्त्री अन्तर्गत अहिले पार्लियामेन्ट बसेको छ भनेदेखि अब पार्लियामेन्ट बसिसकेपछि फैसला आयो। अब फैसला आइसकेपछि अब पार्लियामेन्टमा त्यसरी बस्ने कि नबस्ने त? अब बस्न मिलेन। बस्नु नमिल्ने भएपछि कि तपाईँ र म मिलेर 76(1) प्रधानमन्त्री बनाउनु पर्यो, एमाले र माओवादी मिलेर। होइन, अब हामी 76(1) मा पुग्न सक्दैनौँ भने 76(2) को हिसाबमा जाँदा त अब प्रतिनिधि सभाभित्र अब फेरि समीकरण र ध्रुवीकरण, हर्स ट्रेडिङ र खरिद बिक्री चाहिँ सुरु भयो।
ठ्याक्कै भन्नु न, प्रधानमन्त्री 76(1) अन्तर्गतको त हुनु नै भएन अहिलेको फैसलाबाट होइन त? के हुनुहुन्छ अहिले पनि?
कुरा होइन, कुरा बुझौँ न। अहिले हामीले पार्लियामेन्ट बोलाउँदा 76(1) को थियो, अब होइन 1 थियो।
एककोले बोलायो,
अहिले यो फैसलाले गर्दा 76(2) 3 4 मा पुर्यायो। किनभने 2 मा पुर्यायो भनौँ न। अझ नेकपा एमाले र माओवादी दुईटा दल मिलेर केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभएको हो, पहिले 76(2) नै हो, अनि पछि मात्रै 1 हुनुभएको हो। अब अहिले जब 76(2) को प्रधानमन्त्री भन्ने हो भनेदेखि अब एमाले र माओवादी फेरि मिल्ने कि नमिल्ने? अहिले नेकपाभित्रको प्रचण्डजी, माधव नेपालजीहरूको, केपी शर्मा ओलीजीहरूको पार्टीको झगडा आफ्नो ठाउँमा छ। उहाँहरू एकै ठाउँ भएर फेरि जानुहुन्छ भने 76(1) मै पुग्नुहुन्छ। होइन, अब हामीले चाहिँ विश्वासको मत हिजो अब हामीले जे गरेको थियौँ, हामी 53 जनाको समर्थन हामीले फिर्ता लियौँ, भनेर प्रचण्डजीले अब पार्लियामेन्टमा भन्नुहुन्छ भने अब 76 2मा 3मा 4मा जाने कुरा भयो।
अनि त्यस्तो अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ यदि माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लियो भने चाहिँ।
लिनुपर्छ, लिनुपर्छ, विश्वासको मत लिनुपर्छ। किनभने तपाईँ 76 1 बाहेक 76 2 3 4 जेको प्रधानमन्त्री हुनुहोस्, तपाईँले प्रतिनिधि सभामा मलाई विश्वास छ भन्ने कुरा विश्वासको मत लिनुपर्छ। होइन, विश्वासको मत लिनु भएन भने अर्को चाहिँ प्रधानमन्त्रीको निर्वाचन अथवा छनौट प्रक्रिया प्रारम्भ हुन्छ।
अब मान्छेले भनेको चाहिँ माधव कुमार नेपाललाई सम्झिरहेछन् धेरै मान्छेले, यताबाट उतातिर गएका, रामबहादुर थापा बादलहरूलाई सम्झिरहेछन् यतातिर। अब उहाँहरूको चाहिँ के भयो त? रामबहादुर थापा बादल पूर्व माओवादी हुनुभएन,
यति सिधा कुराको बारेमा नि अब हामी धेरै विवाद गरिराख्नै परेन। जब माओवादी माओवादीमै हुन्छ, एमाले एमालेमै हुन्छ भने माधव नेपालजी अब म एमाले होइन भन्नै पाउनुहुन्न। एमाले होइन भन्ने हो भने उहाँले पार्टी छोड्नु पर्यो। रामबहादुर थापाजी म एमाले हुँ भन्नुहुन्छ भने होइन, उहाँ माओवादी हो। तर अब प्रचण्ड रामबहादुर थापाजी पनि माओवादीको संसद सदस्य गृहमन्त्री अनि एमालेको संसद सदस्य केपी शर्मा ओलीजी प्रधानमन्त्री भएपछि अब अहिले संयुक्त त संयुक्तै देखियो नि, तर तपाईँले हिजो नाम दिएको कुरा नमिलेको हुँदा संयुक्त हुँ भन्ने कुरा हो भने फेरि भन्न आउनुहोस्, नाम बदलेर आउनुहोस्।
कानुनले यो भन्यो। व्यवहारिक रूपमा माधव नेपालहरू प्रचण्डसँग हुनुहुन्छ, बादलहरू केपी ओलीसँग हुनुहुन्छ।
कानुनले
मैले भन्न खोजेको भोलि चाहिँ त्यही ढङ्गले उहाँहरू समीकरणमा जाँदाखेरि चाहिँ अब नेकपा एमालेको तर्फबाट भोलि फ्लोर क्रसिङ यताउता भएदेखि चाहिँ माधव नेपालहरूको पद केपी ओलीले चाहिँ यसरी धरापमा पारिदिन सक्ने भयो होइन त। अब जाँदाखेरि दल त्याग
धरापमा पार्दिनै परेन। हाम्रो दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 28 विश्वास र अविश्वासको मत आउँदा संसदीय दलको नेतालाई मत हाल्नु भएन, फ्लोर क्रस गर्नुभयो भने आफै जान्छ संसद सदस्य। यसै कारणले अब उहाँहरूलाई एक ठाउँमा बस्नुको विकल्प छैन एक। र अर्को कुरा के हो भनेदेखि अब प्रतिनिधि सभा कन्टिन्यू गर्नका लागि चाहिँ कि चाहिँ केपी ओली र प्रचण्डजीहरू फेरि मिलेर 174 को स्ट्रेन्थ देखाउनु पर्यो, होइन भनेदेखि चाहिँ अब हङ पार्लियामेन्ट हुने भयो, फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो अथवा लिन सक्नु भएन भने नयाँ प्रधानमन्त्री आउने भयो। अब सम्पूर्ण कुरा चाहिँ संविधानको धारा 100 को उपधारा 2, 3, 4 वाला कुराहरू चाहिँ प्रारम्भ हुन्छ।
भनेको यसले अब कतिपयले आशंका गरेका छन् कि अब फेरि संसद विघटन हुन सक्छ
सक्छ, सक्छ। संसदले काम गरेन नि त, संसदले काम गर्न सकेको खोइ। हामीले त अस्ति पनि भनेको हौँ कि मेरै पार्टीका साथीहरू पार्टीका सदस्य हुँदा हुँदै पनि प्रतिनिधि सभाका पनि सदस्य हुन्। यस कारणले गर्दाखेरि सरकारलाई हरेक काम गर्ने कुरामा अवरोध भयो। भन्दा भन्दै मैले तपाईँहरूसँग धेरैचोटि भनेको छु, प्रधानमन्त्रीले संविधानको संशोधनको लागि म प्रस्ताव लिएर जनतामा जान्छु भन्दा सर्वोच्च अदालतले स्थापित गरिदियो नि त। संविधान संशोधन गर्दा त प्रधानमन्त्रीका एजेन्डा के के थिए होला, थिएनन् होला, त्यो आफ्नो ठाउँमा होला। तर संशोधन त सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष पनि त संशोधन हुन सक्छ। यस कारणले गर्दाखेरि अब अहिले जुन हङ पार्लियामेन्ट हुन्छ त्यो अकल्पनीय हर्स ट्रेडिङको हङ पार्लियामेन्ट हुन्छ र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ।
कि त प्रचण्ड केपी ओली नै गएर निर्वाचन आयोगमा फेरि पूर्ववत अवस्थामा नयाँ ढङ्गले एकीकरण गरेर आउनु पर्यो, होइन भने यसले चाहिँ अर्को अर्को दूरगामी रूपमा धेरै खालका विकृतिहरू संसदमा देखा पर्ने भए, प्रधानमन्त्री नै बन्न नसक्ने अवस्था पनि हुनसक्छ।
हो, किनभने भोलिदेखि होइन, भोलिदेखि पार्लियामेन्टै बस्न सक्दैन। तपाईँ के भनेर पार्लियामेन्ट बस्नुहुन्छ? केपी शर्मा ओलीलाई तपाईँ 76-1 को प्रधानमन्त्री भनेर र त्यो सरकारले संसदलाई दिने बिजनेस के भनेर लिएर आउँछ? बहुमतको सरकार भनेर लिएर आउँछ, अल्पमत भन्छ, अथवा चाहिँ कोलिसन गभर्मेन्ट भन्छ, के भन्छ?
त्यो कुरा नटुङ्गेसँग संसदै अगाडि बढ्न सक्ने अवस्था छैन।
होइन, कसरी बढ्ने? किनभने संसदमा त नेकपा माओवादी र नेकपा एमालेको बेग्लै बेग्लै सिट त छैन, दुइटै सत्तापक्ष छन्। अब दुइटै फरक दल भयो भने फरक फरक सिट एडजस्टमेन्ट लगायतका गतिविधि गर्ने, अनि दुईटा संसदीय दलको नेता, दुईटा सचेतक, दुईवटा उपनेता, यो सारा कुरा गर्नु परेन। अनि अहिलेकै पार्लियामेन्ट कसरी फङ्सन गर्छ त?
भनेको अब नेकपा एमालेलाई छुट्टै सिट, माओवादी केन्द्रलाई छुट्टै सिट, उसको दलको नेता छुट्टै, सचेतक छुट्टै, यी सबै कुराहरू डिक्लेयर नगरी संसद बस्न सक्दैन।
हो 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 हो, किनभने तपाईँ नेकपा माओवादीको सचेतक, म नेकपा एमालेको सचेतक। अब एमालेको प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आयो भने तपाईँले मलाई अहिले विपक्षमा भोट हाल्नुहुन्छ, म 174 होइन, तपाईँ माओवादी र म एमाले हो भने तपाईँले विपक्षमा भोट हाल्न पाउनुहुन्छ, तपाईँको सिट कोही। यो अकल्पनीय राजनीतिक द्वन्द्व हो यो, र यसले मुलुकलाई यही पार्लियामेन्टले अब निकास दिँदैन।
अब यो अन्तिम प्रश्न चाहिँ, यो जुन फैसला आयो यसको चाहिँ पुनरावलोकन पनि त हुन सक्ला नि, के छ व्यवस्था चाहिँ के छ यसमा, कति दिनभित्र हुने, कसरी हुन सक्ने प्रावधानहरू होला नि?
मलाई लाग्दैन यो पुनरावलोकनको लागि जान पाइन्छ, तर पुनरावलोकनको लागि तपाईँ जानुभयो भने फैसला बदर नभएसम्म त सदर हुन्छ। म पुनरावलोकन गएको छु भनेर पार्लियामेन्टमा तपाईँ एउटै पार्टी भएर बस्नुहुन्छ प्रचण्डजी र केपी शर्मा ओलीजी कि फरक फरक भएर बस्नुहुन्छ?
भनेको त्यो पुनरावलोकनको फैसला आउनुभन्दा अगाडि नै यसलाई त कार्यान्वयन गर्नु पर्यो नि फेरि, होइन?
हो, एकैछिन मैले भनेको नि, आज जे फैसला भयो त्यो बदर नभइन्जेल त सदर हुनु पर्यो नि। पुनरावलोकन भनेर तपाईँले त्यही भन्न खोज्नु भएको हो भने त्यो बदर नभइन्जेल त यो सदर छ, अनि यो सदर फैसला बमोजिम त काम गर्नु पर्यो नि। होइन, पुनरावलोकनको फैसला बमोजिम पर्खिने हो भनेदेखि पार्लियामेन्ट बस्नै भएन नि। त्यो पुनरावलोकनका लागि यस्ता 6 महिना 8 महिना कति जान्छन् कति जाँदैनन्।
अनि त्यो कति समय लाग्न सक्छ यदि मानौ त्यो विषयमा गयो भने? किनभने माओवादी केन्द्रका भन्नु पर्यो सांसदले त्यो खालको प्रतिक्रिया दिएका छन्, रामनारायण बिडारीजीले पनि त्यो बोल्नु भएको छ, भनेको उहाँहरू जानुहुन्छ सायद, जाँदाखेरि के छ प्रक्रिया, पुनरावलोकनको प्रक्रिया चाहिँ के छ?
हो, अब होइन, एकैछिनलाई मान्नुहोस् न, पुनरावलोकनको लागि अब अहिले यो फैसला भयो, उहाँहरूले भोलि नै फैसला, हुन त आम सञ्चारमा आइसक्यो, यो फैसला सारेर भोलि नै पर्सि नै उहाँहरूले पुनरावलोकनको लागि निवेदन त दिनु होला, तर पुनरावलोकनको कार्यवाही चलुन्जेल पार्लियामेन्ट के हुन्छ नि? पार्लियामेन्ट चल्ने कि नचल्ने?
कि त नचल्नु पर्यो कि चाहिँ
होइन, कि त नचल्नु पर्यो, होइन, पार्लियामेन्ट चल्नै भएन, यो कार्यान्वयन गर्नु पर्यो नि। पुनरावलोकन छ, सबजुडिस छ, हामी यो गर्छौँ भने। र फेरि अर्को कुरा के हो भने अब रामनारायण बिडारीजीले भने पनि, विष्णु भट्टराईजीले भने पनि, अर्कोजीले भने पनि पुनरावलोकनको लागि तपाईँले दिएको निवेदनकै कारणले सर्वोच्च अदालतले अहिले गरेको फैसलाको कार्यान्वयन रोकिँदैन। तपाईँ फैसलाको कार्यान्वयन रोक्न कसरी सक्नुहुन्छ? मैले पुनरावलोकनको लागि निवेदन दिएको छु, कारबाही रोके पाऊँ भन्ने हो भने ए अरू आम नागरिकको चाहिँ पुनरावलोकनको कारबाही नरोकिने, तपाईँको चाहिँ रोकिने? यसै कारणले गर्दा पार्लियामेन्ट फङ्सनै गर्न सक्दैन।
सजिलो छैन अबको बाटो।
सजिलो छैन, होइन, सक्दैन। यो विधान पद्धति त्यही नै छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।